निजी विद्यालयका किताबहरू नै हामीले यो विद्यालयमा प्रयोग गरेका छौँ। अब यो विद्यालय मात्र होइन, विदुर नगरपालिकाभित्रका प्रत्येक सामुदायिक विद्यालयहरूले अब अङ्ग्रेजी माध्यमबाट अनिवार्य रूपमा पढाइ सञ्चालन गर्न थालिसकेका छन् र पाठ्यपुस्तक हाम्रो निजी विद्यालयमा जे छ त्यही नै सञ्चालन भएको छ। कक्षा 5 सम्म अनिवार्य गर्ने नीति विदुर नगरपालिकाले लिएको पनि छ र त्यो अनुसार नै हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी तपाईँहरूको 5 कक्षासम्म नर्सरी र केजी, अर्को कुरा पनि भनौँ तपाईँहरूलाई, हामीले बाल कक्षाको रूपमा एउटा कक्षा सञ्चालन गर्दै आएका थियौँ अहिलेसम्म र अबदेखि नर्सरी र केजी दुईवटा कक्षाहरू सञ्चालन गर्ने र त्यसपछि मात्र 1 2 3 4 गर्दै लिएर जाने हाम्रो त्यो कार्यक्रम रहेको छ। जबकि निजी विद्यालयहरूमा पनि हुने त्यही नै हो, नर्सरी केजी 1 2 हुँदै जाने गर्छन्। र अर्को कुरो जुन निजी विद्यालयमा पनि छैन, निजी विद्यालयले पनि दिन सकिरहेको छैन, त्यो भनेको हामीले नर्सरीदेखि कक्षा 5 का छात्र छात्रालाई दिवा खाजाको पनि व्यवस्था गरेका छौँ। त्यसकारण अर्को कुरो, तपाईँहरूको सरकारी विद्यालयका शिक्षक योग्य, दक्ष र तालिम प्राप्त शिक्षकहरू हुन्छन्, जबकि निजी विद्यालयका शिक्षकहरूलाई सरकारी तौरबाट कुनै पनि तालिमको व्यवस्था हुँदैन। यो अवस्थामा तपाईँहरूलाई यो कुरा बुझाउन आवश्यक छ र मैले यहाँ यही कुरा जानकारी गराउँदैछु कि कुनै पनि तवरबाट हेर्दाखेरि निजी विद्यालयभन्दा सरकारी विद्यालयको व्यवस्थापन, शैक्षिक व्यवस्थापनमा कुनै कमी छैन। यहाँहरूले यही कुरा बुझिदिनु होला। र गाउँ गाउँमा जसले छोराछोरी पढाउनकै लागि भनेर श्रीमान दिनेश हुनुहुन्छ, उहाँका श्रीमतीहरू छोराछोरी पढाउन लिएर जानुहुन्छ, त्रिशुली झार्नुहुन्छ, विदुर बस्नुहुन्छ। किन त्यो श्रीमानले दुःख गरेको मेहनत पसिना बगाएर कमाएको पैसा त्यत्तिकै किन छोराछोरी पढाउने नाउँमा खर्च गरिरहनु भएको छ? तपाईँहरूलाई म यो प्रश्न गर्न चाहन्छु। यति भन्दै गर्दा तपाईँहरूले आफ्ना बालबच्चाको कक्षा नर्सरी केजी 1 मा पढ्ने बाल बालिकाहरूको तपाईँहरूले नतिजा हेरिदिनुहोस्। दिनकै स्कुलबाट घर गइसकेपछिका विद्यालयमा हुने क्रियाकलापहरू के के छन् त्यसको अध्ययन गरिदिनुहोस् तपाईँहरूले। र अर्को कुरो, हामी एउटा तपाईँको हात हातमा मोबाइल छ, अहिले यो प्रविधिको जमाना हो। अब हामी एउटा सफ्टवेयर मार्फत तपाईँका बालबच्चाहरूको दैनिक हाजिरी विद्यालयमा आएको छ कि छैन, नतिजाहरू कस्तो छ उनीहरूको, यो यावत कुराहरूमा तपाईँहरूको म्यासेज मार्फत नै तपाईँको हात हातमा पुग्ने व्यवस्था हामी गर्दैछौँ। यो चाहिँ तपाईँहरूले फेसबुक चलाउँदाखेरि एन्ड्रोइड मोबाइलहरू कतिपयले आइफोन प्रयोग गरिरहनु भयो होला। अब हामी त्यो सफ्टवेयरको प्रयोग गर्नेतिर जाँदैछौँ, यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अब यो समयको अलिकति सदुपयोग गरिदिएको मात्र हो। हामी आजको यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान पनि गर्न गइरहेका छौँ। मैले अघि नै भनिसकेँ, नमस्ते कालिका फ्रान्स र रुम टु रिड नुवाकोट, हामी विशेष आभारी छौँ उहाँहरूप्रति, जसले हामीलाई यो सुन्दर भवन बनाइदिएर यहाँको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि अहम भूमिका खेलिदिनु भएको छ। उहाँहरूलाई म पुनः हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
66औं वार्षिकोत्सव समारोहको अध्यक्षता गरिदिनु हुनको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रविन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख आकर्षक प्रतिनिधि सभा सदस्य माननीय सभासद श्री बाबु सिंह लामाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीले निमन्त्रणा गरी पत्र मार्फत निमन्त्रणा गरेका थियौँ। पूर्व जीविसो सभापति श्री झनक प्याकुरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला समन्वय समितिका प्रमुख श्री सन्तमान तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका प्रमुख श्री अर्जुन बहादुर श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विदुर नगरपालिकाका प्रमुख श्री सन्जु पण्डितज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विदुर नगरपालिका वडा नम्बर 11 नेपाली काङ्ग्रेसको स्थानीय चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षका प्रत्याशी श्री रङ्गप्रसाद नेपालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै विद्यालयका पूर्व अध्यक्ष श्री कृष्णप्रसाद चालिसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख श्री सन्तमान तामाङज्यू यस कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत गरौँ। साथै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म उहाँलाई विनम्र अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको क्रममा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष मनोहरी चालिसीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुने व्यक्तित्व श्री प्रकाश प्याकुरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी टेवा संस्था नेपाल कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी केशरमान नकर्मी ललितपुर, जसले हामीलाई भूकम्पपछि यस विद्यालयलाई आर्थिक सहयोग गर्नुभएको थियो, उहाँलाई पनि म आज यस कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लोकदोहोरी गायक राजेन्द्र पाठक जो हामी सामु उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नीलकण्ठ बहुउद्देशीय ऋण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसैगरी खत्रीगाउँ कृषि सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि आजको यस कार्यक्रमको लागि ब्याज वितरण गरिदिनु हुनको लागि यसै विद्यालयका शिक्षिका राधिका घिमिरे र निर्मला मैनाली म्याडमहरूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सुरु गर्न चाहन्छु। सबैजना अब राष्ट्रिय गानमा हामीले राष्ट्रप्रति एउटा राष्ट्रियताको भावना पनि जगाउनुपर्छ, त्यसकारण राष्ट्रिय गीतको सम्मान स्वरूप उठेर आफ्नो ठाउँबाट उठिदिनु होला।
कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म स्वागत मन्तव्यको साथमा यसै विद्यालयका शिक्षक नकुल पाण्डेज्यूलाई म विनम्र अनुरोध गर्दछु।
आफ्नो 66औं वार्षिक उत्सव मनाउन गइरहेको यो सन्दर्भमा यहाँहरूले आफ्ना विविध व्यस्ततालाई पनि थाती राख्दै यस विद्यालयको निमन्त्रणलाई स्वीकार गर्दै हाम्रो जुन निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै यहाँ उपस्थित भई यस विद्यालयले गरेका विविध शैक्षिक, भौतिक विविध किसिमका कार्यक्रमहरूको प्रगति तथा विभिन्न गतिविधिहरूलाई जुन विद्यालयले प्रस्तुत गर्ने दिनको रूपमा आज लिएको छ, त्यसलाई सुनिदिनको लागि, बुझिदिनको लागि यहाँहरूले जुन भूमिका निर्वाह गर्दै यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि यहाँहरू सबैमा म व्यक्तिगत तथा यस विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा यहाँहरूले यस विद्यालयले जुन 2009 सालमा स्थापित भई आज 2076 सालसम्म आइसक्दा विभिन्न आरोह अवरोहहरू पार गर्दै प्राथमिकदेखि अहिले माध्यमिक विद्यालय सञ्चालन गर्दासम्म कति यहाँहरूको योगदानहरू र यहाँबाट प्रडक्ट भएका विद्यार्थी भाइ बहिनीहरू अथवा यहाँबाट उत्पादित जनशक्तिहरू अहिले देश विदेशसम्म जुनसुकै ठाउँमा पुगेर आफ्नो जुन भूमिका निर्वाह गर्न सक्षम बनाउन यो विद्यालय सक्षम भएको छ र पछिल्ला आउने दिनहरूमा पनि यस विद्यालयबाट उत्पादित जनशक्तिले पक्कै पनि यो देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्याति प्राप्त गर्नको लागि योगदान पुर्याउन अझ सक्छन्। यहाँहरूको जुन किसिमको योगदान छ, यहाँहरूको चाहिँ कन्ट्रिब्युसन छ, त्यसले पक्कै पनि योगदान पुर्याउनेछ। यसको लागि यहाँहरूले यस विद्यालयमा आज उपस्थित भएर यस कार्यक्रमलाई उल्लासमय वातावरणमा सम्पन्न गर्नलाई सहयोग गर्न यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैमा पुनः हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
पुरा जिम्मेवारी मलाई सुम्पियो जिल्ला शिक्षा, तत्कालीन जिल्ला शिक्षा कार्यालयले। तत्कालीन बेलाका चाहिँ मलाई प्रज्यूबाट जम्मा 23 रुपियाँ त्यति बेला एउटा नगदी पासबुक भनेर दिनुहुन्थ्यो र एउटा चेकबुक छोडेर जानुभएको थियो। उहाँ मेरो श्रद्धेय प्रज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले हाम्रो कल्याणपुरका चाहिँ वडा अध्यक्ष कति नम्बर 12 नम्बर वडाका वडा अध्यक्ष प्रत्याशी वडा अध्यक्ष नानी काजी खड्काज्यूले मलाई यस विद्यालयको सम्पत्ति त्यति बुझाएर जानुभएको थियो। 23 रुपियाँ, एउटा पासबुक र एउटा चेकबुक, यो 54 सालमा हजुर। त्यसपछि मैले यस विद्यालयमा चाहिँ 3000 धरौटी राख्नुपर्ने भयो चल्ती खातामा। मैले अभिभावकहरू समक्ष नहिचकिचाइकन भन्नुपर्दा त्यो 3000 विद्यालयको खाता त 23 रुपियाँ मैले सुनाएँ तपाईँहरूलाई, मैले 3000 मेरो पकेटबाट राखेँ। त्यसको एक वर्षपछि 5000 पुग्यो चल्ती खातामा, त्यो 2000 पनि मेरो आफ्नो पकेटबाटै राखेँ र त्यो अझ पनि त्यो चल्ती खातामा त्यो पैसा छँदैछ। मैले यहाँहरूलाई अवगत गर्न चाहेको यसको प्रगतिको विषयमा भनेको छु नि। त्यसपछि गएर अनि यस विद्यालयमा मैले अब भवनहरू त्यो बेलाको त एउटा केही पनि छैन, फोटो पनि छैन, देखाउन सक्ने अवस्था पनि छैन। पटक पटक अनि म भवन बनाउनतर्फ लागेँ। 58सम्म करिब 7-8 कक्षासम्म चल्न सक्ने भवन यहाँ निर्माण भयो। भवनको बनाउने प्रक्रियामा कहिले जिल्ला विकास, कहिले स्थानीय सङ्घ संस्थाहरूसँग चाहिँ माग्दै भवन बनाउँदै माग्दै भवन बनाउँदै गइसक्यौँ र पछि हाम्रा जनक प्याकुरेलजीबाट चाहिँ एउटा फ्रान्सेली नागरिक लिएर आएर यहाँ एउटा 1 देखि 10 रोल नम्बरसम्मका बच्चालाई कापी बाँड्न सुरु गरेर त्यसपछि यो माटोको भवन थियो, यसलाई चाहिँ आधी आधी प्लास्टर गरेर 20वटा बेन्च उहाँले दिनुभयो सुरुमा। त्यसपछि उहाँले यहाँ एउटा भवन बनाउनु भएको थियो र त्यसपछि हामीले बनाएका पुराना भवनहरू थिए, ती भवनहरू 72 सालको महाभूकम्पबाट के भयो त सब नष्ट भए। अनि अब मलाई त्यति बेला सबैबाट सान्त्वना र प्रेरणा मिलेको थियो असारमै भवन बनाउने भनेर। र त्यसपछि मैले यो भिरालो जमिन थियो, यसका सबै भग्न अवशेषहरू पन्चाउन लगाएँ, जसमा स्कुलको खातामा मैले बुझेको 23 रुपियाँको मैले हजुरहरूलाई भन्दैछु र त्यो 6,84,000 खर्च भयो। अब अझ पनि मैले त्यो 11,600 रुपियाँ त्यो सम्झाउन आउने त्यो जेसिबीलाई दिन फर्सट गर्न अझ बाँकी नै छ मैले यस विद्यालयको ऋणको कुरा गर्दा। अनि त्यसपछि यो भवन म अब हाम्रो रुम टु रिड भुइँचालो जाने बित्तिकै मैले यो संस्था खोज्दै गएँ। रुम टु रिडको संस्था भनेको सानेपामा रहेछ, मेरो दाजु त्यहीँ बस्नुहुन्थ्यो। म त्यहाँ जाँदाखेरि, म खोज्दै जाँदाखेरि सानेपामा चाहिँ त्यो एउटा भवनको बोर्ड फेला पारेँ र त्यहाँ गएर मैले गफ गरेपछि त्यहाँबाट एउटा आश्वासन भयो, तपाईँको कुन जिल्ला कुन ठाउँ भनेर उहाँले सोध्नुभयो। अनि हेड लेटरमा एउटा चिठी लेख्नुहोस्, त्यो छोडेर जानुहोस् भन्नुभयो। छोडेर गएपछि यहाँ जिल्लामा रुम टु रिडको अफिस छ भन्ने मलाई ज्ञानै थिएन। त्यसपछि जिल्लामा चाहिँ रुम टु रिडको अफिस रहेछ, जिल्लामा उहाँहरूले फरवार्ड गर्नुभएछ र त्यसपछि कृष्ण पोखरेल र हाम्रो चाहिँ दिनेश रायमाझी भन्ने एक दिन यो स्कुल खोज्दै आउनुभयो। खोज्दै आएपछि उहाँहरूले यसलाई नाप्नुभयो, हाम्रो भवन बनाउन पुग्छ कि पुग्दैन भनेर उहाँहरूले नाप्नुभयो, पुग्छ भन्नुभयो। त्यसपछि तपाईँलाई हामी बनाउन सक्ने र नसक्ने 15-16 दिनपछि तपाईँहरूलाई हामी इन्फर्मेसन गर्छु भनेर उहाँहरू जानुभयो। 15-16 दिनपछि उहाँहरू फेरि आउनुभयो, तपाईँ कहाँ स्कुल बन्ने भयो, समिति गठन गरौँ भनेर उहाँहरूले हामीलाई समिति गठन गर्न भन्नुभयो। विद्यालय र रुम टु रिडको साझेदारमा हामीले 1 करोड 14 लाखमा यो 12 कोठे भवन 1 करोड 14 लाखमा 72 सालपछि बनाउन सफल भयो। त्यस्तै हाम्रो फ्रान्सेली नागरिक जो नमस्ते कालिका फ्रान्स भन्ने उहाँले संस्था खोल्नु भएको छ, उहाँबाट पनि के आग्रह भयो त भन्दाखेरि हामी पनि भवन बनाउँछौँ, हामीले बनाएको पहिलाको भवन नष्ट भयो फेरि बनाउँछौँ भन्नुभयो। अब जिल्लामा दुईवटा संस्थालाई स्वीकृति दिने जिल्ला शिक्षा कार्यालयले त्यति बेला दिने गरेको थिएन। नभएपछि हामीले झनक अगाडि हुनुहुन्छ व्यवस्थापन समितिज्यूको अध्यक्ष हुनुहुन्छ र म हामी गएर जिल्ला शिक्षा कार्यालय तत्कालीन बाउकाजी हो कि के हो उहाँसँग आग्रह गर्नुभयो चन्द्रबहादुर खड्का सरलाई। उहाँले ल ठिकै छ, तपाईँहरू यो संस्था नभन्नुहोस्, यो चाहिँ व्यक्ति भन्नुहोस् भनेर हामीले व्यक्तिगत रूपमा चाहिँ यतापट्टि यो भवन बनाउन त्यो फ्रान्सेललाई हामीले स्वीकृत जिल्ला शिक्षा कार्यालयबाट लिएर आएर यो भवन पनि हाम्रो 9 कोठाको भवन तयार भयो। दुईपट्टि गरेर हाम्रो अहिले जम्मा 21वटाको पक्की 9.5 रेक्टर स्केलको भूकम्प थेग्न सक्ने भवन निर्माण यो 2 वर्षको पिरियडमा गेर्खुको 11वटा स्कुलमध्ये तत्कालीन अवस्थामा पहिलो भूकम्प रहित भवनमा मैले बच्चाहरूलाई यहाँ हस्तान्तरण गर्ने मौका मलाई उहाँहरूबाट प्रेरणा पाएर मौका पाएँ। र अब मैले स्कुलको आफ्नो प्रगति विवरणबारे अब यहाँ चाहिँ अझ हाम्रा डेस्क बेन्चहरू हामीलाई कमी नै छ, किन भन्दा 60 जोर डेस्क बेन्चहरू हाम्रो चाहिँ भूकम्पले नष्ट पार्यो, 4वटा दराज थियो त्यो पनि नष्ट पार्यो। तत्कालीन त्योभन्दा अगाडि हाम्रा यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ बाल कक्षा मैत्री टेबलहरू थिए, ती सबै भूकम्पले किचे।
ती सबै नष्ट भए। यहाँ भवनका जस्ताहरू कति कुच्चे, काठहरू नष्ट भए, जेसिबी लाउँदाखेरि त्यो जम्मै भत्के, त्यो फुट्यो, अब काम नलाग्ने अवस्थामा भयो। त्यसपछि हामीले अहिले अलिअलि डेस्क बेन्चहरू बचेको र अलिअलि खरिद गरेर हामीसँग जम्मा 38 जोड बेन्चहरू छन्। त्यस्तै 12-13वटा टेबलहरू छन्। खासै टेबल होइन, यो बालबच्चाहरू बस्ने साना टेबलहरू 15वटा छन् र साना बेन्चहरू पनि त्यस्तै। त्यसपछि गएर हाम्रो एउटा दराज छ, त्यही पनि भिख मागेको तत्कालीन गाउँपालिकाबाट, गाउँ विकास समितिबाट हाम्रो दराज भएन, हामीलाई एउटा तपाईँहरू नगरपालिकामा गएपछि छोडिदिनुहोस् भनेपछि उहाँले हामीलाई दराज छोडिदिनु भयो। उहाँले त्यो पनि सहयोग गर्नुभएको छ तत्कालीन अवस्थाको गाउँपालिकाबाट। अहिले हामीसँग तलब खुवाउने पैसा छैन यहाँ। अब हामीले यो भौतिक पूर्वाधारहरू सञ्चालन गरिरहनलाई पनि, जोडिरहनलाई पनि हामीसँग नगद छैन। यी सबै हामीले भिख मागेकै हुन्। यी टेबलहरू सबै भिख मागेका टेबलहरू हुन्। हामीले अरूसँग, संस्थासँग, व्यक्तिसँग यसरी मागेर हामीले काम चलाइराखेका छौँ। र यस विद्यालयको दरबन्दी शिक्षक भनेको हामी प्राविका 4जना दरबन्दी छ यहाँ, 2जना राहत कोटा निवासी र एउटा गत वर्ष एक वर्ष नि भएको छैन अनुदान कोटा भनेर मात्र यहाँ छ। हामी अरू सबै यो निजी स्रोतबाट सञ्चालन हुन परिराखेको छ। र यहाँहरूलाई म फेरि यो पनि अवगत गर्न चाहन्छु कि हामीले निमावि 58मा सुरु गरिसकेपछि 66 67मा यो विद्यालय समुदायमा हस्तान्तरण भन्ने जुन एउटा जिल्ला शिक्षा कार्यालयले एउटा योजना ल्यायो, त्यसमा हामीले 2 लाख, दुई तहको स्कुललाई 2 लाख प्राप्त गरेका थियौँ। त्यो पैसा मैले गोसेकुण्ड फाइनान्स भन्ने बजारमा जुन छ त्यहाँ राखेको छु। त्योबाट 4,67,000 मैले झिकेर ब्याज तलब खुवाइसकेको छु र त्यो 2 लाख रुपियाँ अझ पनि गोसेकुण्ड बैङ्कमा यहाँ अभिभावकज्यूहरू सबैले हेर्न पाउनुहुन्छ, हामीसँग भाउचर 5 लाखको विद्यमान छ। त्यो 2 लाखको 4,67,000 तलब खुवाइसकेर अझ 5 लाख विद्यमान अवस्थामा छ। अब हाम्रो गत वर्षको 73-74को चाहिँ हाम्रो यो आर्थिक प्रतिवेदन, शिक्षक दरबन्दी शिक्षक तलब भत्तामा हाम्रो चाहिँ आएको 22,75,931 रुपियाँ 54 पैसा यो हाम्रो तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट प्राप्त भएको, नेपाल सरकारबाट भनौँ अब तलब भत्तामा 2,47,000, बाल विकास तलब 1,56,000, छात्रवृत्ति र मसलन्द 97,899, पाठ्यपुस्तक 12,926, PCF भन्ने थियो त्यो बेलामा 83,200, विद्यालय सहयोग स्टक एक्सचेन्जबाट, जुन यो स्टक एक्सचेन्जबाट हामीलाई रमेश महतज्यूको चाहिँ मातहतबाट यो 1 लाख रुपियाँ प्राप्त भएको थियो, यो स्टक एक्सचेन्जबाट 1 लाख। त्यसपछि फर्निचर 72,000, विद्यालय सहयोग टेवा 1,25,000 टेवाबाट, टेवा भनेको टेवाबाट भन्ने, टेवा भन्ने संस्थाबाट यो चाहिँ। त्यसपछि प्राथमिक शिक्षा अनुदान 6,000, विद्यालय सहयोग नमस्ते कालिका 20 लाख 20,09,582 रुपियाँ, मुद्दती ब्याज 6,000, लगानी फिर्ता त्यो 556,415, शुल्क आम्दानी 15,000, प्रमाणपत्र शुल्क 16,018, सुरु मौजात नेपाल बैंक लिमिटेड 12,15,613 रुपियाँ, सुरु मौजात गोसेकुण्ड 5,16,814 रुपियाँ, नेपाल बैंक मुद्दती 1 लाख रुपियाँ। अब हाम्रो खर्चतर्फ जम्मा हाम्रो कुल आम्दानी 53,11,379 रुपियाँ 46 पैसा। अब हाम्रो खर्चतर्फ गत वर्ष दरबन्दी शिक्षक तलब भत्ता 12,09,380 रुपियाँ 16 पैसा, राहत शिक्षक तलब भत्ता 6,28,650 रुपियाँ, कर्मचारी तलब 2,85,000, बाल विकास तलब 2,08,000, निजी स्रोत शिक्षक तलब 7,90,933, कसम कोष कट्टी 1,08,000, एक लाख के हो 1,80,000 हो, 1,80,439 रुपियाँ 80 पैसा, नागरिक लगानी कोष कट्टी 14,400, पोसाक भत्ता 22,275, मसलन्दा खर्च 42,237 रुपियाँ 34 पैसा, पाठ्यपुस्तक वितरण 47,705 रुपियाँ 50 पैसा, प्रशासनिक खर्च 1,883 रुपियाँ, परीक्षा खर्च 38,429 रुपियाँ, कार्यालय सामान 36,750, भौतिक निर्माण 27,129, भैपरि खर्च 800, लेखा परीक्षण 11,800, ब्याज कर 809 पैसा, लगानी रहेको 1 लाख, पुस्तक खरिद 50,026, एसी स्टक चेन्ज 600, अन्तिम मौजात नेपाल बैंक 10,38,431 रुपियाँ 57 पैसा, अन्तिम मौजात गोसाइकुण्ड 5,75,730 रुपियाँ, जम्मा खर्च 53,11,399 रुपियाँ 96 पैसा, सरी 46 पैसा। अब यस 74-75 को सुरु मौजात हाम्रो अहिले मात्रै अन्तिममा आयो सुरु मौजात 10,38,431 रुपियाँ 57 पैसा। नेपाल बैंक लिमिटेड मुद्दती 1 लाख, गोसाइकुण्ड सहकारी 5,75,730, तलब भत्ता 23,94,683 रुपियाँ 54 पैसा, छात्रवृत्ति 50,100, पाठ्यपुस्तक 41,691 रुपियाँ 75 पैसा, मसलन्न 55,500, बाल विकास मसलन्न 11,500, परीक्षा शुल्क 46,055, आइसिटी प्रोग्राम 1,40,000, परीक्षा फारम कक्षा 10 6,500, प्रमाणपत्र 14,000, कभर बिक्री 1,350, टाई 120, परीक्षा दस्तुर 6,400, जम्मा 44,882,061 रुपियाँ 86 पैसा। अब आम्दानीतर्फ त्यो हो। अब हाम्रो खर्चतर्फ शिक्षक तलब भत्ता 30,42,420, कसम कोष कट्टी 1,21,585 रुपियाँ 20 पैसा, नागरिक लगानी कोष 9,600, सामाजिक सुरक्षा कर 17,105 रुपियाँ 77 पैसा, छात्रवृत्ति 39,200, ट्याक्स 594 रुपियाँ 30 पैसा, स्टक चेन्ज 300, विज्ञान सामग्री खरिद 1 लाख, कभर खरिद 1000, प्रमाणपत्र खरिद 4500, मसलन्द खर्च 6040, प्रशासनिक खर्च 5373, कार्यालय सामान 7690, भइपरि आउने खर्च छैन, परीक्षा खर्च 13,453 रुपियाँ 71 पैसा, छपाई 6750 रुपियाँ, विद्यालय सुधार योजना 1 14,620 रुपियाँ र पाठ्यपुस्तक खरिद 46,308 रुपियाँ, मर्मत 1280 रुपियाँ, अन्तिम मौदात नेपाल बैंक लिमिटेड 4,44,241 रुपियाँ 88 पैसा, नेपाल बैंक लिमिटेड मुद्दती 1 लाख, गोसाई कुन्न सहकारी 5 लाख, जम्मा 44,82,061 रुपियाँ 86 पैसा हाम्रो यो खर्चतर्फ 74-75 को। र यस विद्यालयले अब आर्थिक बोझको निमित्त अब धेरै नै कुराहरूलाई भोग्न र बोक्न परिराखेको छ। आदरणीय अभिभावक वर्गहरूलाई, किन भन्दा हाम्रो आउने पैसा भन्दा जाने पैसा, हामीले योभन्दा अगाडि पनि यहाँ प्रावि 5 कक्षासम्म हामीले इङ्ग्लिस टु इङ्ग्लिस नै गरिराखेको हो र त्यो अभिभावकहरूलाई हामीले स्कुलले किताब दिन्थ्यो, अभिभावकहरूसँग त्यो किताब शुल्क हामीले लिएनौँ। अभिभावकहरू अगाडि हुनुहुन्छ, बालबालिका अगाडि नै हुनुहुन्छ, उहाँहरूले यदि हामीले स्कुलले त्यो किताबको बढी पैसा लिएको भए उहाँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। विद्यालयले त्यो लिएको छैन, विद्यालयले नै त्यसलाई खरिद गरेर विद्यार्थीहरूलाई निःशुल्क नै वितरण गरिदिने गरेको थियो। अरे अब यसरी यस विद्यालयलाई बडा कष्टपूर्ण रूपमा चाहिँ हालसम्म मैले ह्यान्डलिङ गरिराखेको छु। अब म अभिभावक वर्गहरूसँग यो भन्न चाहन्छु कि तपाईँहरूको साथबाट नै म अहिलेसम्म यहाँ आइपुगेको हो। तपाईँहरूकै साथबाट र विद्यालयका शिक्षकहरूको सहयोगबाट, व्यवस्थापन समितिबाट, शिक्षक अभिभावक सङ्घको सहयोगबाट, सहमतिबाट आज हामी यसलाई 58मा निमावि गरियो, 67मा मावि चलाइयो, तैपनि यसमा पनि धरौटी राख्नुपर्ने आउँछ। त्यो धरौटी नपुगेर अभिभावकबाट हामीले जम्मा 67,000 असुल गरेका थियौँ। अहिले हामीले 1 लाख रुपियाँ धरौटी त त्यो मुद्दती खातामा भनेको छौँ, त्यो धरौटी हो। त्यो पनि हामीले तत्कालीन अवस्थाका अध्यक्ष महेन्द्र प्याकुरेल र पुरुषोत्तम प्याकुरेलले 25,000 धरौटी, 25-37,000 हामीले नै खर्च गरेर त्यो धरौटी पुर्याएका हौँ 1 लाख रुपियाँ। त्यो पनि हाम्रो बैंकमै मौजात छ। र मैले आफ्नो तर्फबाट विद्यालयको खातामा जम्मा गरेको रकम मैले अहिलेसम्म लिँदा पनि लिन्न, लिने प्रयास पनि गर्दिनँ र यही विद्यालयको त्यही खातामा रहन्छ। त्यो मैले अहिलेसम्मको जुन योगदान गरेँ, यही विद्यालयले मलाई यो उमेरसम्म जागिर खाने जुन वातावरण यसले दियो, मैले राखेको जुन 32,000 रुपियाँ छ त्यो 32,000 यही विद्यालयको खातामा नै रहनेछ। म त्यो खाताको पैसा मैले भोलि जागिर छोड्ने बेलामा यहाँ मैले सुम्पिने प्रज्यूबाट मैले मेरो धरौटी राखेको पैसा ल्याउनुहोस् भनेर म माग्ने पक्षमा छैन।
हामीसँग थुप्रै भाइ बहिनीहरू नाच्न तम तयार भइरहनु भएको छ र समय अभावको कारणले हामीले ती गीतहरूलाई केही छोट्याउँदै औपचारिक कार्यक्रमभित्र केही गीतहरू राख्नेछौँ र तत्पश्चात औपचारिक कार्यक्रम सकिएपछि पनि हामी ती नृत्यहरूलाई हामी क्रमशः लिएर जाने नै छौँ। र अब एउटा मनोरञ्जनको लागि।
जिल्ला समन्वय समितिका प्रमुखज्यू अलिक छिटो नै यहाँबाट हिँड्नुपर्ने जानकारी आएको हुँदा आजको यस कार्यक्रमको कार्यसफलताको शुभकामना मन्तव्य साथै आफ्ना भनाइहरू राखिदिनु हुनको लागि श्री सन्तमान तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपालको एउटा संविधान 2072 को निर्माणपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा हाम्रो मुलुक प्रवेश भइसकेपछि स्थानीय तहहरूमा सबै कुराहरूको अधिकार प्रत्यायोजन, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर जुन एउटा नाराका साथ हामीले तिनै तहको निर्वाचनहरू सम्पन्न गरेर हामीले यो जननिर्वाचित प्रतिनिधिहरू मार्फत हाम्रो शासन व्यवस्थालाई सञ्चालन गर्ने प्रक्रियामा हामी गइरहेको अवस्थामा तपाईँ हामी सम्पूर्णलाई थाहा छ, अहिले हामीले जुन कल्पना गरेका थियौँ र जुन एउटा शान्ति र अमन चयन र हामीलाई आफूलाई आवश्यक पर्ने सम्पूर्ण पीडाहरू र ती सम्पूर्ण किसिमका आफ्ना समस्याहरूलाई हाम्रो गाउँघरमा नै समाधान हुन्छ र हामीले सिंहदरबारको अधिकार हामीले गाउँघरमै प्राप्त हुन्छ भन्ने जुन एउटा कल्पना गरेको थियो, त्यसमा केही ग्रहणहरू लाग्न सक्ने अवस्थाहरू हामीले देखिरहेका छौँ। मैले यो कुरा किन गर्दैछु भने अहिले जुन तीन तहको सरकार छ, यो तीन तहको सरकारले शिक्षा क्षेत्रलाई यति डामाडोल बनाएको छ कि कोही कसैको कुराहरू पत्याउनेवाला यो कि कोही कसैको कुराहरू सुन्ने पक्षमा कोही पनि देखिएको छैन। यसले गर्दा अहिले शिक्षा क्षेत्र सबैभन्दा बढी पीडाको अवस्थामा रहेको मैले महसुस गरेको छु। अहिले हामी जब निर्वाचित भएर आयौँ जिल्लामा शिक्षा नियमावली 2028 र अहिले जुन एउटा शिक्षा नियमावलीको धारा 97 यसलाई एक्टिभ बनाएर जुन एउटा स्थानीय तह मार्फत हाम्रो स्थानीय गाउँपालिका नगरपालिका मार्फत हाम्रो आफ्नो भूगोलको विद्यालयहरू विद्यार्थीहरू जनसङ्ख्याको अनुपातमा हामीले विद्यालयको मर्ज गर्ने अथवा विद्यालयलाई पर्ने आवश्यक पर्ने सुविधाहरू पुर्याउने जुन एउटा संविधानगत त्यो अधिकार थियो, अहिलेको यो दुई तिहाईको सरकारले त्यसलाई डामाडोल बनाएको छ। यो हामीले बुझ्नुपर्ने कुरा। अहिलेको जुन शिक्षा मन्त्रीज्यू हुनुहुन्छ उहाँले जुन एउटा सङ्घीय शिक्षा ऐन ड्राफ्ट गर्दै हुनुहुन्छ, यो सिंहदरबारबाट तलतिर दिएको अधिकार, हिजो जिल्लामा भएको अधिकार पनि स्वात्त माथि तान्ने र तल पठाउँछु भन्ने अधिकार पनि नपठाउने, बेइमान गर्ने, झेल गरिरहने, 23वटा अधिकार स्थानीयको अधिकार हुन्छ, तर त्यसलाई पनि अहिले आफ्नो मुठीमा राख्ने र अधिकार जति फेरि माथि फर्काएर सिंहदरबारमै लाने जुन एउटा प्रयत्न अहिले जुन दुई तिहाईको सरकारले गरिरहेको छ, यो प्रति चाहे जुनसुकै दलबाट तपाईँहरू प्रतिनिधि भएको होस्, म जनप्रतिनिधिको हैसियतले स्थानीय तहको हैसियतले यो जुन एउटा प्रक्रियालाई म खेद व्यक्त गर्न चाहन्छु, जसले गर्दा आज कालिका माध्यमिक विद्यालय जस्तो यत्रो भौतिक साधन र सम्पन्नताले भरिपूर्ण विद्यालय र यहाँका विद्यालय विद्यार्थी र शिक्षकहरूले, यहाँका अभिभावकहरूले गरेको दुःख र मेहनतको एउटा श्रम परिश्रम फिर्ता आउने बेलामा जुन एउटा पीडाका साथ विद्यालयमा अहिलेसम्म एउटा पनि शिक्षक कहीँबाट पनि सहयोग नपाएको, प्राथमिक टिचरको भरमा विद्यालयको माध्यमिक विद्यालय चलाउनु र अनुदान विद्यालय चलाउनु परेको यो कुरा सुन्दा हामीलाई अत्यन्त चिन्ताले पीडा महसुस भएको छ। र विगतमा हामी निर्वाचित भएर आइसकेपछि यसरी दरबन्दीविहीन भएको विद्यालयहरू, जुन विद्यालयहरू सेवा र सुविधा सम्पन्न सहरीकरण सहर बजारबाट जति टाढा छ, यस्तो विद्यालयमा विद्यार्थीहरू पनि छन्। ती विद्यालय र विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलान गर्नुपर्छ नुवाकोट जिल्लाको भनेर हामी खट्दाखेरि हामीले अहोरात्र 4-5 दिनसम्म चाहिँ हामीले एक हप्तासम्म तात्कालीन जिल्ला शिक्षा अधिकारी हाम्रो चन्द्रबहादुर खड्काजी हुनुहुन्थ्यो, उहाँ र म मिलेर अब यो विद्यालयको समानुपातिक वितरण तरिकाबाट दरबन्दी मिलान गर्छु भनेर भोलिपल्ट रिजल्ट आउट हुने र आज बेलुका नेकपाको सरकारले माथि शिक्षा मन्त्रालयबाट लैसिद्ध्यायो अब भनेर चाहिँ तपाईँको रोक्ने काम भयो। यसले गर्दाखेरि आजसम्म हाम्रो यसरी दरबन्दीविहीन भएको विद्यालयहरूमा शिक्षक आउन सकेको छैन। त्यो विद्यार्थी पनि नभएको र पहुँचको आधारमा र फोर्सको आधारमा अहिले ती बजारका स्कुलहरूमा विद्यालयहरूमा शिक्षकहरू थुप्रिरहेको छ। हामीले दरबन्दी मिलान गर्न पाएको छैन।
त्यो दरबन्दी मिलान गर्न नदिएर स्थानीयलाई पनि अहिले पेन्डुलम बनाइएको छ। भलै यो ठाउँमा अर्को कोही कसै कुनै पनि एउटा राजनीतिक दलले जितेको होला, त्यसलाई भोलि जिताउला, तर सिस्टमले बिगार्नु हुँदैन भन्ने मान्यता हाम्रो कुरा हो। हाम्रो शिक्षा पछाडि पर्नुको कारण भाषाको कारण पनि हो। हाम्रो बच्चाले, हाम्रो विद्यार्थी भाइ बहिनीले नेपाली भाषामा जस्तो अहिले आज चिनको मान्छे अगाडि छ, जापानको मान्छे अगाडि छ, अमेरिकाको मान्छे अगाडि छ। अमेरिकाको विद्यार्थी हाम्रो विद्यार्थीभन्दा तगडा छ। किन? किनभने उसले पढ्नुपर्ने रसायन शास्त्र पनि अङ्ग्रेजीमा पढेको छ, अथवा जापानिज भाषामा पढेको छ, अथवा चाइनिज भाषामा पढेको छ र पो आफ्नो भाषामा त्यो रसायन शास्त्र, भौतिक शास्त्र, जीवशास्त्र लगायतका प्रगति र उन्नतिका विषयहरू उसको भाषामा पढ्न पाएको छ, अनि मात्रै ऊ अगाडि गएको हो। हामी कहाँ त विडम्बना के भयो भने हाम्रो बच्चाले जानी नजानी कने कुथी अङ्ग्रेजी सिक्नै पर्ने। हाम्रो बाबा बुवा भन्यो भने यता मुन्टो बटार्ने, ड्याडी भन्यो भने ए मेरो छोराले अङ्ग्रेजी त भन्दैछ, पढेछ त, पढेछ मेरो छोराले भनेर चाहिँ नि हामी गर्व गर्ने नेपाली समाज अब परिवर्तन हुनु जरुरी छ। किनभने हामी यो यस्तो महाभारतको यो भारतीय उपमहाद्वीपको यस्तो एउटा उच्चतम ज्ञान प्राप्त गर्ने भूगोलमा हामी जन्मेका छौँ, जहाँ वेद जस्तो एउटा अखण्ड नीति, अखण्ड चाहिँ कृतिहरू लेखिएको थियो। आज वेदको अध्ययनबाट, विज्ञानको अध्ययनबाट, वेद भनेको विज्ञान हो, त्यो वेदलाई अङ्ग्रेजीमा उल्था गरेर ब्रह्माजी स्वर्गबाट पुष्पक विमानबाट सरर चढेर मर्त्यलोकमा आउनुभयो भनेर हामीले पढे होइन। त्यो कुरो उनीहरूले व्यवहारमा लागू गरे, हामीले व्यवहारमा लागू गर्न सकेनौँ। विमानको कल्पना त उहिले गरेर छ नि त हाम्रो पुर्खाले। भने यस्तो कुराहरूमा पनि हामी अब अगाडि बढ्नुपर्छ। हाम्रो संस्कृत हराएको छ, पढाउने विद्यार्थी पनि पाइँदैन छाडिसक्यो अहिले त। यस्तो कुराहरूमा हामीले बचाउनुपर्छ। संस्कृत विद्या पढ्ने, संस्कृतको श्लोक पढ्ने विद्यार्थीहरूको जिब्रो पातलो हुन्छ, किनभने त्यो गहकिलो गह्रौँ शब्दहरू हुन्छन्, ती गह्रौँ शब्दहरूलाई राम्रोसँग उच्चारण गर्न बाटो हुन्छ। यस्तो किसिमले हामीले आफ्नै भाषामा, हाम्रो नेपाली भाषामा हामीले रसायनशास्त्र, जीवशास्त्र, भौतिकशास्त्र, गणितशास्त्र जस्तो विभिन्न प्रगतिका शास्त्रहरू हामीले आफ्नै भाषामा पढ्न पायौँ भने अनि हाम्रो बच्चा चाहिँ उनीहरूभन्दा कम हुन्छ? हुँदैन।
म वक्ताको क्रमलाई जोड्न गइरहेको छु। यस कार्यक्रमको कार्य सफलताको शुभकामना व्यक्त गरिदिनु हुनको लागि र आफ्ना भनाइहरू राखिदिनु हुनको लागि यसै वडाका वडावासी सेवानिवृत्त शिक्षक श्री नवराज चालिसेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वास्तविक विद्यालयको समसामयिक कुराहरूमा मसँग पनि 3 दशक लामो लामो अनुभव भएको हुनाले म यहाँहरूलाई केही कुरा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नलाई अगाडि बढ्दछु। वास्तवमा विद्यालय भनेको एउटा स्वतन्त्र पवित्र विद्याको मन्दिर हो। यसबाट नै ज्ञान हुन्छ। विद्या बन्धुजनो विदेश गमने, विद्या परा देवता, विद्या राजस्व पूजते दजोधनम, विद्या विहीनम पशु। आदरणीय अभिभावकजीहरू, देशमा आश्रित अतिथि महानुभावहरू, जहाँ जोसुकै हामी जन्मिसकेपछि सिक्ने शब्द र अर्थ नै विद्यालय हो। विद्यालय बिना हामी कुनै पनि ज्ञान प्राप्त गर्न सक्दैनौँ। यस मानेमा भनिन्छ कि जबसम्म हामी ज्ञान प्राप्त गर्न सक्दैनौँ तब हामी संसारमा आँखा भएको भए तापनि अन्ध समान भइन्छ। त्यसैले यस विद्यालयले पनि 66 वर्ष पार गरेको अवस्था छ। हामीलाई लाग्छ यस विद्यालयमा तत्कालीन अवस्था 2032-33 सालमा अध्ययनरत रहँदा म कक्षा 1 को विद्यार्थी हुँदा 3जना विद्यार्थीको बिचमा पढेको थिएँ। आज मैले त्यही अवस्था देख्न आइरहेको छु। वास्तवमा यो देशको राजनीति अवस्था, देशको द्वन्द्व अवस्था, देशको परिस्थिति यी आदि कुराकोले गर्दा नै देशको शैक्षिक क्षेत्रलाई चाहिँ धकेलिने अवस्था, पछि हट्ने अवस्था भइरहेको छ। यसैलाई अहिले भर्खरै यस विद्यालयका प्रधान अध्यापकज्यूले दिनुभएको एउटा आर्थिक प्रतिवेदन, शैक्षिक प्रतिवेदन र भौतिक प्रतिवेदनको आधारमा हामी भुइँचालोले भौतिक पक्षमा सबल छौँ, आर्थिक पक्ष हाम्रो कमजोर छ। त्यसपछि विद्यालयमा हुनुपर्ने शिक्षक दरबन्दीदेखि लिएर समस्त कुराहरूको कमजोरी छ।
यी सम्पूर्ण कुराहरू सबल बन्नको निमित्त विद्यालयका शिक्षकहरू, अभिभावक, विद्यार्थी र हामीलाई यसमा सपोर्ट गर्ने विभिन्न सङ्घ संस्था निकायहरू एक भए मात्र विद्यालय अघि बढ्न र सफल हुन सक्दछ। म के भन्न चाहन्छु भने एउटा शिक्षकले मात्र पढाएन भनेको आवाजहरू सुनिन्छ। मैले पनि त्यो कुरा भोगेको थिएँ। वास्तवमा म यहाँहरू सबलाई भन्छु, शिक्षक एउटा साध्य होइन, साधन हो। शिक्षकले केही दिन चाहन्छ तर बाटो र आधार भयो भने अघि बढ्न सक्छ। यसको जिम्मेवारी अभिभावक तपाईँले पनि लिनुपर्छ, मैले पनि लिनुपर्छ, विद्यार्थी भाइ बहिनीले पनि लिनुपर्छ। त्यसको लागि एउटा आधारशिला अवस्था राज्यले पनि गरिदिनु पर्ने हुन्छ। यो विद्यालय लगभग लगभग सालबाट मावि स्थापना हुँदाखेरि आज 76 साल हुँदाखेरि पनि राज्यले यसमा आँखा देखेको छैन, राज्य अन्धो छ। मैले भर्खरै एउटा यहाँ लिएको थिएँ साथीहरूबाट, हेर्नुहोस्, प्राथमिक लेभलमा 4जना दरबन्दी छ यस विद्यालयमा, त्यसपछि माध्यमिक स्तरको एउटा अनुदानमा दिएको छ, निजी स्रोतमा 3जना टिचर विद्यालयले आफै राखेको छ, बाल विकासमा 2 कोटा छ र विद्यालय सहयोगी योजना छ। यसले नै यस विद्यालय चल्न सक्दैन। हामीलाई के भन्दा यस विद्यालय त्यति मात्र जनशक्तिले विद्यालय अघि बढ्न सक्दैन। राज्यले यसमा आँखा हेरेको छैन। हुनसक्छ यसमा के छ भित्री कुराहरू राजनीति होला या राज्यको देशको परिस्थितिले होला, त्यसमा के हुन्छ त्यो भन्न सकेको छैन। यसमा राज्यले हेरोस्। आदरणीय हाम्रा आजका प्रमुख अतिथि आदरणीय अग्रज बहादुर सिंह लामाज्यू हाम्रा दाई अग्रज हुनुहुन्छ, उहाँहरू आज यस मञ्चमा हुनुहुन्छ। हाम्रा आदरणीय दाजु ध्रुव दाई पनि यसै मञ्चमा हुनुहुन्छ। उहाँहरू हाम्रो गहना हो। हामी कल्पना गरौँ, आज बुवा मुवाहरू उहाँहरू भनेको यस क्षेत्र नम्बर 3 प्रदेश नम्बर 3 अन्तर्गत यस क्षेत्रका गहना हुनुहुन्छ। यो गहना भनेको जति लगायो त्यति सुन्दर हुन्छ, नाकान बुचो हुनु र लगाउनुमा फरक हुन्छ। त्यसैले हामीले अपेक्षा गरौँ यस विद्यालयलाई कक्षा 10 मात्रै राखेर हुनेवाला छैन। अब कि कक्षा 8मा झारौँ कि +2 को अवधारणामा अघि बढाउँ। त्यसको लागि +2 को अवधारणा निर्माण गर्नुको निमित्त शिक्षक साथीहरूले पनि सक्रियता देखाउनु पर्ने हुन्छ।
एकजना वक्ताको क्रमलाई जोड्दै त्यसपछि यहाँलाई मनोरञ्जनको लागि म लिएर जाँदैछु। अब वक्ताको क्रममा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि अर्जुन त्याग्रेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
मैले पनि क ख यसै विद्यालयमा नमराज सरले जस्तै गरेर मैले पनि धेरै पहिला 30-31 सालमा एक वर्ष मात्रै यस विद्यालयमा क ख चिनेको विद्यालय हो। यस विद्यालयको मलाई पनि माया छ र यस विद्यालयमा भूकम्प पहिला निमावि अहिले सरले भन्नुभयो, निमावि बनाउने क्रममा धेरै मेहनत गरियो, प्रावि चलाउने र भवन बनाउने उसमा पनि धेरै मेहनत गरियो र अहिले नमराज सरले भने जस्तै गरी अहिले विद्यार्थी हुने यहाँ पढ्न आउने भाइ बहिनीका बुवा मुवा चाहिँ अभिभावक हुनुहुन्छ, हामी अभिभावक होइनौँ र तैपनि विद्यालयले हामीलाई पनि विद्यालयको हरेक काममा हरेक चाहिँ नि विद्यालय अप्ठ्यारा सजिला हरेक पाइलाहरूमा हामीलाई आमन्त्रण गर्नुभयो भने हामी पनि यहाँहरूलाई सहयोग गर्ने बाचा गर्छौँ। र एउटा चाहिँ पूर्ववक्ता साथीले भने जस्तै विद्यालय भनेको एउटा मन्दिर हो, यसमा कुनै पनि किसिमको राजनीति हुनु हुँदैन। कुनै व्यक्ति संस्थाले राजनीति गर्यो भने कुनै पनि विद्यालय चल्न सक्दैन। त्यसै गरी यस विद्यालयमा विगतदेखि वर्तमानसम्म जति अहिले नमराज सरले भर्खर भन्नुभयो यो विद्यालय घटाउँ 8मा झारौँ, यहाँ यसको विद्यालय शिक्षक दरबन्दी 4जना प्राविमा, 2जना रात निमावि र माविमा 1जना अनुदान र 3जना निजी स्रोतमा भन्ने बुझिन्छ र 17जना स्टाफ यहाँ छ भन्ने पनि बुझियो। त्यस कारणले गर्दाखेरिमा यसमा अहिले चाहिँ कस्तो छ भने टेक्नोलोजीको जमाना छ, यसमा चाहिँ अहिले कम्प्युटर शिक्षा विशेष अपरिहार्य छ। यस विद्यालयमा कम्प्युटर शिक्षाको व्यवस्था गरियोस् र विद्यार्थीलाई थप आकर्षण दिने कार्यक्रमहरू ल्याइयोस्। नभयो भने विद्यार्थी दिनानुदिन घट्ने क्रम जारी रहन्छ। त्यस कारणले यस विद्यालयलाई टिकाइरहने हो भने यस विद्यालयका शिक्षक साथीहरूले अझै मेहनत गर्नुपर्ने देखिन्छ। साथसाथै अङ्ग्रेजी माध्यमबाट पढाएर मात्रै हुँदैन, त्यसलाई गुणस्तर पनि बनाउनुपर्छ।
भन्ने चाहिँ मेरो धारणा हो। र साथै यस विद्यालयमा अहिले पूर्व गाउँपालिका जस्तो अवस्था छैन। अहिले 3 तहको सरकार छ, केन्द्रीय सरकार छ, त्यसै गरी स्थानीय सरकार छ, प्रदेश सरकार छ। यस विद्यालय प्रशासनले ठाउँ ठाउँमा घचघच्याएर विद्यालयको विकासको लागि, वृद्धि विकासको लागि अघि बढ्नको लागि लागि पर्नेछ र अभिभावकहरूको तर्फबाट पनि सहयोग चाहिएमा र यहाँ चाहिँ प्रतिनिधि सभाका माननीय सदस्य बहादुर सिंह लामाजी हुनुहुन्छ, यहाँले पनि देख्नुभएको छ यो विद्यालयको हविगत अवस्था। अवश्य पनि उहाँबाट पनि थप केही सहयोग हुनेछ।
मनोरञ्जनतर्फ कार्यक्रमलाई डोर्याउँदैछु।
गेर्खु बन्यो नगरपालिका, रक्षा गर यही कालिका, स्वर्ग झैँ लाग्छ नि गेर्खु गाउँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ। गेर्खु बन्यो नगरपालिका, स्वर्ग झैँ लाग्छ नि गेर्खु गाउँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ। हेलो, ल आउनुहोस् है, नाच्न आउनुहोस्। शिक्षा दीक्षा यहीबाट पाइयो, यही स्कुललाई पाठशाला बनाइयो, स्वर्ग झैँ लाग्छ नि गेर्खु गाउँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ। शिक्षा दीक्षा यहीबाट पाइयो, स्वर्ग झैँ लाग्छ नि गेर्खु गाउँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ। विद्या नै हो जीवनको आधार, शिक्षा बिना जीवनै अन्धकार, स्वर्ग झैँ लाग्छ नि गेर्खु गाउँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ। ओहो, नपढेर नगरौँ भुल, पढाउँ सबले सामुदायिक स्कुल, स्वर्ग झैँ लाग्छ नि गेर्खु गाउँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ। नपढेर नगरौँ भुल, पढाउँ सबले सामुदायिक स्कुल, स्वर्ग झैँ लाग्छ नि गेर्खु गाउँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ, पुनर्जन्म यही ठाउँमा लिन पाऊँ।
आफ्ना भनाइहरू राखिदिन हुनको लागि रुम टु रिड नेपालका सर सुशील तिमसिना सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा एउटा धेरै विद्यालयहरू जिम्मा लिएर सबैभन्दा छिटो सुरु गरेर सबैभन्दा छिटो विद्यालय भवन पुनर्निर्माणका कामहरू सक्ने रुमटुरी संस्था नै हो जस्तो लाग्छ मलाई। र हामीले जिम्मा लिएको जम्मा 52वटा विद्यालय, जसमा करिब 600 भन्दा बढी नयाँ कक्षा कोठाहरूको हामीले पुनर्निर्माण गरेका छौँ र त्यस क्रममा अहिलेसम्म सम्पूर्ण 52 विद्यालयहरू नै सम्पन्न गरेर हामीले विद्यालयलाई हस्तान्तरण गरिसकेका छौँ। र त्यसको सँगसँगै हामी त्यसमा मात्रै सीमित छैनौँ र विद्यालयमा अलिकति केही गुणस्तरको क्षेत्रमा पनि हामी काम गर्नुपर्छ भन्ने सोच राख्छौँ र हाम्रो विशेष फोकस एरिया अथवा प्राथमिकताको क्षेत्र पनि विद्यालयमा अलिकति तल्लो तहमा कसरी गुणस्तर काम गर्न सकिन्छ भनेर नै हामी त्यसको लागि काम गर्छौँ। र विशेष गरेर हामीले 2014मा 6 वर्ष अगाडि यहाँका विभिन्न 25वटा विद्यालयहरूमा साक्षरता कार्यक्रम भन्ने हामीले सुरु गरेका थियौँ र त्यसमा विशेष गरेर विद्यालयमा प्राथमिक तहका भाइ बहिनीहरूको पढ्ने सिपको विकासको लागि र पढ्ने बानीको विकासको लागि हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यसको लागि विद्यालयमा एउटा प्रावि तहलाई अलिक बढी फोकस गरेर एउटा पुस्तकालय स्थापना गर्ने र सँगसँगै कक्षा 1 र 2मा उनीहरूलाई पढ्ने सिपको विकासको लागि पठन सिप विकासको कार्यक्रमहरू हामी गरिरहेका छौँ। र त्यही क्रममा अहिलेसम्म नुवाकोटका विभिन्न 78वटा विद्यालयहरूमा हामीले यो पुस्तकालय र पठन सिप विकास कार्यक्रम, जसलाई हामी साक्षरता कार्यक्रम भन्छौँ र त्यो सुरु गरिरहेका छौँ। र यसको मुख्य उद्देश्य भनेको कक्षा 1, 2, 3 को भाइ बहिनीहरूको पढ्ने सिपको विकास गर्ने हो, उनीहरूलाई पढ्न सिकाउने हो, जुन कार्यक्रम नेपाल सरकारले पनि अहिले भर्खरै सुरु गरिरहेको छ। र यही क्रममा विशेष गरेर विद्यालय पुनर्निर्माणको क्रममा यस विद्यालय परिवार, विद्यालय समुदाय र यहाँको प्रज्यू, व्यवस्थापन समिति अध्यक्ष लगायत सदस्यज्यूहरू, निर्माण समितिको अध्यक्षज्यू लगायत सदस्यज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरूले जुन सहयोग गर्नुभयो, जुन योगदान यहाँले प्रदान गर्नुभयो र त्यसको लागि हामी रुमटुरीको तर्फबाट विशेष यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, ताकि यहाँको प्रयासले, यहाँको सहकार्यले र यहाँको सल्लाह सुझाव र सहयोगले मात्रै हामीले यो विद्यालयमा यो पुनर्निर्माण, यो भवन सबैभन्दा छिटो सकेर हस्तान्तरण गर्न सक्यौँ र यो नै हामीलाई एउटा मुख्य उपलब्धि मान्न चाहन्छौँ। र यसको लागि म विशेष धन्यवाद विद्यालयका प्रज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँले विशेष पहल, फेरि अलिकति हामी यो सङ्घ संस्थाहरू काम गर्दा अलिक फरक के हुँदो रहेछ भने हाम्रो यो समयमा सक्नै पर्छ भन्ने एउटा त्यो मिति तय गरिएको हुन्छ र त्यो मितिमा सक्नै पर्ने बाध्यता हुन्छ हाम्रो। त्यो कारणले बारम्बार हामीले यहाँहरूलाई दुःख पनि दियौँ होला, बारम्बार बैठक बोलायौँ, धेरै कुराहरू हाम्रा आफ्ना कठिनाई दुःख सुखका कुराहरू पनि राख्यौँ र त्यसमा यहाँले साथ दिनुभयो अनि मात्रै हामीले यहाँसम्म आइपुग्न सफल भयौँ र त्यसको लागि म सम्पूर्ण विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रमको कार्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू राखिदिनु हुनको लागि विदुर नगरपालिका वडा नम्बर 11 का नेपाली काङ्ग्रेसको तर्फबाट वडाध्यक्षका प्रत्याशी श्री रङ्गप्रसाद नेपालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हामीहरूले पहिल्यैदेखि यो स्कुल घुँडा टेक्दै टेक्दै आउँदाखेरि यहाँ उभिन सफल भएको हुनुहुन्छ। यो हामीले यहाँ 11 नम्बर वडाका नगरपालिका प्रवेश भएका अहिले भर्खरै हाम्रा पूर्व 5 नम्बर वडा थियो, यहाँ गाविस पनि थियो। यहाँ गाविस भत्केको बेलामा यहाँ भएका स्कुलमा बैठक बस्न परेको बेलामा अतिथि प्रमुखहरू जहाँबाट आउनु भएको पनि यहाँ सबै यो स्कुलले सेवा गरेको थियो। हामीलाई यो गेर्खु गाविसमा 9 वडाहरूलाई यो स्कुलले जुनसुकै आवश्यक परेका गोष्ठी के गर्न पर्यो यो गाविसमा भन्दा पनि यो स्कुलले धेरै हामीलाई पनि सबैको लागि यहाँ योगदान गर्दै आउनु भएको थियो पहिल्यैदेखि। अहिले पुरुषोत्तम प्याकुरेलले पूर्व भनिसक्नुभयो, धेरै कुरा के भनौँ, उहाँले भनेका सत्य तथ्य पनि हो। यहाँ धेरै सफलता विद्यार्थीहरू पनि पठन पाठन गर्नको लागि यहाँ धेरै अर्को स्कुलमा प्रावि पढेर जाँदा पनि सेतीदेवी तल तल जाँदा पनि यहाँका विद्यार्थीहरूले प्रथम पुरस्कार ल्याएकै थिए। यहाँ पठन पाठन हामीले केटकेटीदेखि नै यहाँ आएर बस्दा यहाँका उत्पादन भएकै हो। यहाँका अब यहाँ बुवा मुमाहरूले पनि सहायता गर्दै यहाँ आउनुभयो, यहाँसम्म उभिन सफल हुनुभएको छ। रुम्टो यो संस्थाहरूबाट पनि यहाँसम्म बनाइदिनु भयो, यहाँहरूलाई धन्यवाद। हाम्रा जिल्ला समन्वय सभापतिहरूले नि भन्नुभयो यहाँ पक्षपात भएको छ भने नि हामी खबरदारी गर्नेछौँ भन्दै हुनुहुन्छ। हाम्रा अतिथि प्रमुख वरिष्ठ हाम्रा बहादुर दाईले पनि अहिले भन्दै जानुहोला, उहाँले नि सहायता गर्नुहुन्छ। यो स्कुल कालिकालाई यहाँका जनप्रतिनिधिहरूले यो चाडा स्कुल छ, 11 नम्बर वडामा पक्षपात गर्न पाइँदैन। म पनि उठेको थिएँ यहाँहरूको सामु, म पनि वडा अध्यक्ष हुने थिएँ। अब मेरो पनि वडा अध्यक्षहरू हो जनप्रतिनिधि। तपाईँ हाम्रो सबै जनप्रतिनिधिले पक्षपात गर्न पाइँदैन। यहाँका मेयर उपमेयरहरूले पनि नगरपालिकामा पक्षपात गर्न पाइँदैन। हामी खबरदारी गर्नुपर्छ बुवा मुमा दाजुभाइहरूले। हामीलाई भन्नुहोस्, हामीले खबरदारी नै गरौँला। यहाँका यो वडाका जनप्रतिनिधिहरू यो चाडा स्कुल छ, पक्षपात गर्न पाइँदैन, खबरदारी गर्नुपर्छ। हामी पनि खबरदारी गर्नेमा छु साथीहरू। भन्नुहोस्, सहायता पाइन्छ। यहाँ पक्षपात गर्दै हिँड्नुहुन्छ यहाँका जनप्रतिनिधिहरू। हामीहरूकै वडा, हाम्रै पनि वडा अध्यक्ष हाम्रो जनप्रतिनिधि हो उहाँहरू, किन पक्षपात गर्नुहुन्छ?
नृत्यको लागि बहिनी सुस्मितालाई म।
पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी एउटा मनोरञ्जनतर्फ लाग्दैछौँ।
जब माया गरेपछि साथ छोड्छन् संसार घाती छ, त्यसै रहेछ ओ सानो एक्लो जीवन जिउन जाती छ, त्यस्तै रहेछ ओ सानो एक्लो जीवन जिउन जाती छ।
भाइ बहिनीहरूको एउटा नृत्य।
असल बनाउने चाल नयाँ नयाँ नयाँ, आशा नयाँ, चाहना नयाँ, मुस्कुराउने बहाना नयाँ, आशा नयाँ, चाहना नयाँ, मुस्कुराउने बहाना नयाँ, सपना मिठो सजाउँछु अनि हुन्छु म दङ्गै, हो सपना मिठो सजाउँछु अनि हुन्छु म दङ्गै। यो माया भन्ने चिज त रहेछ जम्मै। माया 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 हो, माया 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 हो, माया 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 हो, माया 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 हो। घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, घरि घरि डोलाउँछु अनि हुन्छु झसँगै। यो माया भन्ने चिज त रहेछ जम्मै। माया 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 हो, माया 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 हो, माया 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 हो, माया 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 हो, यो माया भन्ने चिज।
म पुरस्कारको क्रम वितरणको क्रमलाई अगाडि बढाउन गइरहेको छु।
अब पुरस्कार वितरणपछि केही बेरपछि म आजको हाम्रो विशेष कार्यक्रमको रूपमा रहेको सम्मानको कार्यक्रम पनि रहेको छ। त्यो सम्मान कार्यक्रमलाई म एउटा नृत्यपछि जोड्न गइरहेको छु।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई। जवानीको फुलसँगै पक्रिएर आज बास माग्ने मन थियो उनकै मुटुमा। जवानीको फुलसँगै पक्रिएर आज बास माग्ने मन थियो उनकै मुटुमा। सपनीको फुलबारीमा फुल फुलाउनेलाई, सपनीको फुलबारीमा फुल फुलाउनेलाई, मेरो माया आउनेलाई, मेरो छाया आउनेलाई, मेरो माया आउनेलाई, मेरो छाया आउनेलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई।
अब म आजको हाम्रो विशेष कार्यक्रम पनि हो, सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु। श्री कालिका माध्यमिक विद्यालय विदुर नगरपालिका 11 गेर्खुवितलब नुवाकोट, स्थापित 2009। सम्मान पत्र रुम टु रिड नुवाकोट। विदुर नगरपालिका वडा नम्बर 11 मा रहेको यस विद्यालय 2072 वैशाख 12 गतेको महाभूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त भएको विषम परिस्थितिमा विद्यालयको शैक्षिक एवं भौतिक विकासका लागि रुम टु रिड नुवाकोटले गर्नुभएको सहयोगको उच्च प्रशंसा गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोगको अपेक्षा गर्दै विद्यालयको 66औं वार्षिकोत्सवको अवसरमा यस संस्थालाई यो सम्मान पत्र प्रदान गरिएको छ। रविन कुमार श्रेष्ठ अध्यक्ष विद्यालय व्यवस्थापन समिति, पुरुषोत्तम प्याकुरेल प्रधानाध्यापक, माननीय बहादुर सिंह लामा प्रतिनिधि सभा सदस्य प्रमुख अतिथि। मिति 2076 वैशाख 30। कालिका माध्यमिक विद्यालय विदुर नगरपालिका 11 गेर्खुवितलब नुवाकोट, स्थापित 2009। सम्मान पत्र ज्ञानप्रसाद प्याकुरेल विदुर 11 गेर्खुवितलब। विदुर नगरपालिका वडा नम्बर 11 गेर्खुवितलब निवासी तपाईँ श्री ज्ञानप्रसाद प्याकुरेलले यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा रही विद्यालयको शैक्षिक, भौतिक र आर्थिक विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँको बाँकी जीवन विद्यालयको हितमा व्यतीत हुनेछ भन्ने अपेक्षा गर्दै विद्यालयको 66औं वार्षिकोत्सवको अवसरमा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। रविन कुमार श्रेष्ठ अध्यक्ष बीबीएस, पुरुषोत्तम प्याकुरेल प्रधान अध्यापक, माननीय बहादुर सिंह लामा प्रतिनिधि सभा सदस्य प्रमुख अतिथि। मिति 2076 वैशाख 30। यसपछि म यहाँहरूको मनोरञ्जनको लागि लोकगायक राजेन्द्र पाठकज्यूलाई पुनः आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
रुधेर परेमा छक्कै, परेमा छक्कै, लाउँछु माया तिमीमै निर्धक्कै, चट्ट जुधल्छ। आँखा कति मिलेको चट्ट जुधल्छ, हाँस्दा डिम्पल पर्ने ती गाला, मृगरूपी नयनै बबाल छ। रुधेर परेमा छक्कै, परेमा छक्कै, लाउँछु माया तिमीमै निर्धक्कै, चट्ट जुधल्छ। आँखा कति मिलेको चट्ट जुधल्छ, हाँस्दा डिम्पल पर्ने ती गाला, मृगरूपी नयनै बबाल छ। हाँस्दा डिम्पल पर्ने ती गाला, मृगरूपी नयनै बबाल छ। भेटे मलाई मायाकी खानी, मायाकी खानी, राम्रीमै हो सबैको मन जानी, चट्ट जुधल्छ। आँखा कति मिलेको चट्ट जुधल्छ, हाँस्दा डिम्पल पर्ने ती गाला, मृगरूपी नयनै बबाल छ। भेटे मलाई मायाकी खानी, मायाकी खानी, राम्रीमै हो सबैको मन जानी, चट्ट जुधल्छ। आँखा कति मिलेको चट्ट जुधल्छ, हाँस्दा डिम्पल पर्ने ती गाला, मृगरूपी नयनै बबाल छ। हाँस्दा डिम्पल पर्ने ती गाला, मृगरूपी नयनै बबाल छ।
मभन्दा अगाडि धेरै साथीहरूले आफ्ना कुरा राखिसक्नु भएको स्थिति पनि छ र तपाईहरूले धेरै राम्रो विद्यालयका भाइ बहिनीहरूले प्रस्तुति गर्नुभएका साङ्गीतिक कार्यक्रमहरू पनि बडो मनोरञ्जनका साथ हामीले यो हेरिसकेका छौँ, सुनिसकेका छौँ। र यो विद्यालय आजभन्दा 5 वर्ष अगाडि र अहिलेको परिस्थितिमा हेर्दाखेरि यो विद्यालयको स्वरूपमा जुन परिवर्तन आएको छ, यसले एउटा नयाँ किसिमको काँचुली यसले फेरेको छ। मलाई लाग्छ यो ठाउँमा यस्तो खालको संरचना बन्छ भनेर सायद पहिलाका हाम्रा अभिभावकहरूले, हाम्रा अग्रजहरूले यो खालको सोच पनि बनाउन सक्नुभएको थिएन होला। तर आज यहाँको विद्यालयमा आमूल परिवर्तन आएको छ। म यसको लागि यहाँको सम्पूर्ण अभिभावक तथा विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको नेतृत्व गर्ने पुरुषोत्तम सरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। म अर्को कुरा के भन्न चाहन्छु भने हामीले यो भौतिक संरचनाहरू बनाएका छौँ। अहिले सबै सामुदायिक विद्यालयहरूमा भौतिक संरचनाहरू बन्दै गएको छ, बाटोले सहजता पनि ल्याइरहेको स्थिति छ। तर आजको चुनौती हाम्रो के हो भने सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई आकर्षण गर्ने र अभिभावकहरूलाई बोर्डिङ स्कुलमा होइन सामुदायिक विद्यालयमा मेरो छोराछोरीलाई पढाउँछु, त्यहाँ गुणस्तरीय शिक्षा हुन्छ, शिक्षा पाइन्छ भन्ने चेतना, भावना र यो परिणाममा हामीले देखाउनु आजको चुनौती हो। म यो कुरा यहाँ राख्न चाहन्छु। आज हामी यो प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था मात्र होइन, अर्थव्यवस्थामा पनि हामी प्रवेश गरेका छौँ। अहिले यहाँ निजी विद्यालयहरू छन्। हामी निजी विद्यालयको विरोध मात्रै गरेर हुँदैन। कतिपय गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा जनप्रतिनिधिहरूले एउटा हठात निर्णय गरेको हामीले देखिरहेका छौँ कि अब त्यो स्कुलमा पढाउने त्यो स्कुलमा पढाउने टिचरहरूले अनिवार्य रूपमा विद्यार्थीलाई आफ्नो विद्यालयमा भर्ना गराउनुपर्छ। सरकारी कर्मचारीहरूले आफ्नो छोराछोरी विद्यालयमा पठाउनुपर्छ, फलानु फलानु व्यक्तिहरूले आफ्ना विद्यार्थीहरूलाई छोराछोरीहरूलाई सरकारी स्कुल सामुदायिक स्कुलमा पठाउनुपर्छ भन्ने यस्तो निर्णय अहिले आइरहेको छ। यो सन्दर्भमा म के भन्न चाहन्छु भने यदि विद्यालयलाई हामीले आकर्षक बनाउने हो भने, विद्यालयमा हाम्रा पढाइका स्तरहरूलाई वृद्धि गरेर लिएर जाने हो भने प्रतिस्पर्धाको परीक्षामा सामुदायिक विद्यालयबाट पास गरेका विद्यार्थीहरू अग्रस्थानमा आउने हो भने त्यस्ता निर्णय नगरिकन स्वतः रूपमा यो विद्यालय सामुदायिक विद्यालय आकर्षणको केन्द्र बन्न जान्छ। म यो कुरा यहाँ राख्न चाहन्छु। आजको राज्यले, आजको 21औं शताब्दीको राज्यले, अहिलेको लोकतान्त्रिक गणतान्त्रिक राज्यले अब हामीले लिने नीति भनेको शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयहरूलाई आकर्षक बनाउने नीति नै हो। र अहिले अझ 10 कक्षासम्मको कुराहरू गर्दाखेरि यो स्थानीय निकायमा आइसकेको छ, संविधानले दिएको छ, स्थानीय निकायमा यो कुरा ल्याएको छ। अहिले यो 3 वर्षको बजेट अब आउने बजेटमा स्थानीय निकायले पारित गर्दैछ। म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, 2 वर्षको पारित भइसक्यो, 2 वर्षको बजेट खर्च भइसकेको छ र अब हामी तेस्रो वर्षको बजेटमा प्रवेश गर्दैछौँ।
यस कार्यक्रम पनि करिब करिब अन्त अन्ततिर जाँदैछ। म यो कार्यक्रमको एउटा मात्र अब अन्तिम नृत्य हो यो।
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
वक्ताको क्रममा म जोड्न गइरहेको छु। यस कार्यक्रमका विशेष अतिथि आजका सम्मानित व्यक्तित्व पूर्व जिल्ला सभापति श्री जनक प्याकुरेलज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आज जुन विद्यालयको वार्षिक उत्सवको सन्दर्भमा हामीले नाच मात्रै हेऱ्यौँ भने, गीत मात्रै सुन्यौँ भने र रमाइलो मात्रै गऱ्यौँ भने वास्तवमा त्यो पनि चाहिन्छ। जो नाच छ त्यो धेरै बाँच्छ। सांस्कृतिक कार्यक्रमहरूमा आफूलाई भुल्याउनु पनि पर्छ, अल्मलिनु पनि पर्छ र त्यसले चिन्ता पर धकेल्छ, आनन्दको महसुस दिन्छ। तर त्यति मात्रै गरेर भएन, नाच मात्रै हेरेर भएन, गीत मात्रै सुनेर पनि भएन। अहिले यो हाम्रो संस्था कसरी चलिरहेको छ र चल्ने वातावरण मुलुकमा कसरी बनिरहेको छ, यस बारेमा पनि केही कुरा बुझ्नु जरुरी हुन्छ। त्यसकारण त्यतातर्फ पनि केही समय धैर्य गरेर सुनिदिनु हुनको लागि म यहाँहरूसँग विनम्र अनुरोध गर्छु। आज मलाई यस कालिका माध्यमिक विद्यालयको व्यवस्थापन समितिको तर्फबाट र विद्यालय प्रशासनको तर्फबाट जुन किसिमको अभिनन्दन गरियो, म आफूले आफूलाई एकदम भाग्यमानी सम्झेको छु। म यही ठाउँमा हुर्किएको मान्छे, यही ठाउँमा जन्मिएको मान्छे, यही ठाउँमा खेलेको मान्छे, यही ठाउँबाट उठेको मान्छे, यही ठाउँमा बसेको मान्छे, यहीँको ढिँडो खाएको, यहीँको रोटी खाएको, यहीँको माटोमा खेलेको, यहीँ तपाईँहरूसँग भुलेको, त्यसकारण म तपाईँहरूभन्दा पृथक छैन। म यो अभिनन्दित भए पनि यो सम्पूर्ण तपाईँहरू यहाँका यस विद्यालयमा आबद्ध हुनुभएका विद्यार्थी भाइ बहिनी लगायत भाइ बहिनीका सम्पूर्ण अभिभावकहरूको तर्फको यो अभिनन्दन हो भन्ने म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यस कार्यक्रममा आज जुन हिसाबले यो भवन बनेको छ, विशाल दुईतिर भवन बनेको छ, रुम टु रिडको तर्फबाट नेपालको विकासमा साथसाथै नुवाकोटको शिक्षा क्षेत्रको विकासमा जुन किसिमको आज दुईटा भवनमा 12 कोठे भवन, अत्याधुनिक भवन निर्माण भएका छन्, त्यसको लागि म रुम टु रिडलाई म यस ठाउँको स्थानीय व्यक्ति पनि भएको नाताले हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। किनकि आज यी विशाल भवनहरू आज यो विद्यालयको लागि अब भौतिक पूर्वाधारको त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। अब यहाँ अर्कोतर्फ एउटा यो मास्टरपट्टि अर्को 9 कोठे भवन बनेको छ। त्यहाँ मेरै भाइ ठमेलका व्यवसायी जनक प्याकुरेलले 9 कोठे भवन जुन नमस्ते कालिका फाउन्डेसनको नामबाट फ्रान्सेली नागरिकले भवन यो पहिला पनि बनाइदिएको थियो, 72 अगाडि पनि यहाँ भवन थियो, फ्रान्सेली नागरिकले बनाइदिएको भवन, र त्यस्तै भूकम्पपछि त्यो भग्नावशेषमा परिणत भएपछि नमस्ते फाउन्डेसन कालिका फाउन्डेसनको तर्फबाट जुन किसिमको 9 कोठे भवन, विशाल भवन यो माथिल्लोपट्टि बनेको छ र यो भवन तात्कालीन अवस्थामा त्यसै बन्ने अवस्था थिएन, किनकि उनीहरूले राज्यसँग स्वीकृति लिनु पर्थ्यो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग स्वीकृति लिनु पर्थ्यो। यी सारा झमेलाका बावजुद व्यक्तिले लगानी गर्न सक्ने अवस्था नभएको अवस्थामा मैले जिल्लामा नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधान अध्यापकज्यूलाई कोअर्डिनेसन गरेर, समन्वय गरेर अनि उनीहरूको चाहना एउटा निर्माण व्यवसायी एउटा ठेकेदार मार्फत बनाउने उनीहरूको चाहनालाई मैले जिल्ला शिक्षा कार्यालयको तात्कालीन जिल्ला शिक्षा अधिकारी चन्द्रबहादुर खड्कासँग समन्वय गरेर अनि स्वीकृति प्रदान गरेपछि त्यही पत्र राष्ट्रिय पुनर्निर्माण आयोजनामा केन्द्रमा पेश भएपछि अनि त्यसपछि यो भवन बनाउन सुरु भयो। त्यसको आधारमा यो हाम्रो संस्था क्रियाशील हुने र फस्टाउने र फुल्ने अवस्था यसले प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुरो सम्बन्धित हुनुभएकोले म केही कुरा बोल्न चाहन्छु। आज सामुदायिक विद्यालयहरूको अवस्था दिनानुदिन खस्किएर गएको छ। विगत केही समय अगाडिदेखि नेपालमा शिक्षा र स्वास्थ्यमा व्यापार भएको छ। अहिले त एउटा नयाँ शब्द आएको छ, माफिया, शैक्षिक माफिया, स्वास्थ्यका माफिया, जमिनका माफिया अनि माफियै माफियाहरूले भरिएको देश नेपाल बनेको छ। दुःखको कुरो, यहाँ मेरो छोरा पढाऊ, मेरो भाइ पढाऊ अथवा अर्को कुनै बोर्डिङ स्कुलमा लिएर गएर पढाऊ अथवा अर्को कुनै +2 को विद्यालयमा लिएर गएर पढाऊ, एमए पास गराऊ, अनि मेरो भाइले मेरो छोरोले यो देशमा काम गर्ने अवसर पाउँदैन। पेट पाल्नको लागि विदेशीको शरणमा जानुपर्ने परिस्थिति आज यो मुलुकमा निर्माण भएको छ। अनि छोरो विदेश, बुहारी एकजना घर, अनि त्यो बुहारीले जन्मिएका एक दुईजना बच्चाहरूलाई सडकको छेउमा तल्लो तटीय एरियामा बसाइँ सराई गरेर अनि त्यहाँ गएर बोर्डिङको शिक्षा उपलब्ध गराउने नाममा बुहारी त्यहाँ गएर बस्छ। अनि तपाईँ हाम्रो गाउँको सामुदायिक विद्यालय रित्तै हुँदै गएको अवस्था छ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सभासद श्री बहादुर सिंह लामाज्यूलाई आफ्ना सार्वगर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ यो स्थितिमा 66 वर्षसम्म तपाईँले दुःख गरेर यो स्कुललाई जुन अवस्थामा ल्याउनु भयो त्यसको लागि अभिभावक ज्यूहरूलाई र यो स्कुललाई व्यवस्थित गर्नलाई जब तपाईँहरू शिक्षक गुरुहरूले जुन प्रयत्न गर्नुभयो उहाँहरूको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। र उहाँहरूले यो स्कुलको लागि 9 सालमा पनि यो स्कुल ल्याएर खडा गरेर र विद्यार्थी भाइ बहिनीहरूलाई के पढाउनु पर्छ, हामी शिक्षाको ज्योति अगाडि बढ्नुपर्छ भन्ने जुन ध्येय गर्नुभयो, पूर्व साथीहरूलाई उहाँहरूको लागि म स्मरण गर्न चाहन्छु। उहाँहरूले जुन किसिमको प्रतिबद्धता गर्नुभएको थियो यहाँ गाउँमा 9 सालमा भनेपछि यो 2-3 वटा स्कुलमा पर्दछ, 7 सालमा एउटा त्यो बिचमा जुन किसिमको अनुकरण गर्नुभयो उहाँहरूलाई म हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति म स्मरण गर्न चाहन्छु। र मैले बुझेको समाजवाद र मैले बुझेको कुराहरूमा के कुरा गर्न चाहन्छु, पहिलो नम्बरमा त हामी बाँच्नु पर्यो। बाँच्नको लागि कृषिलाई प्राथमिकता दिनु पर्यो। कृषिलाई जति उब्जनी गरेर खाना नपाइकन कोही पनि नपरोस् भन्नको लागि हामीले कृषिलाई प्राथमिकता दिनुपर्छ। र त्यसपछि स्वास्थ्यलाई कोही पनि औषधि खान नपाइकन र हस्पिटल गएर चाहिँ उपचार बिना बाँच्ने अधिकार पाओस् भनेर त्यो अधिकार सुनिश्चित गर्नको लागि त्यो समाजवाद हो। र त्यस्तै गरेर त्यो भइसकेपछि स्वास्थ्य र खाना पाउने भइसकेपछि हामीलाई शिक्षाको आवश्यक पर्छ। र शिक्षा भनेको विकासको गोरेटो हो। शिक्षाले नै यो देशको विकास गर्छ। शिक्षाले नै यही विद्यार्थीहरू उत्पादन गरेर यही विद्यार्थीहरूले इन्जिनियर, डाक्टर सबै अब चाहिँ के अरे देशका चलाउने राजनीतिक सबै चाहिँ के अरे विद्या सिकाउने विद्यालय हो। यो विद्यालयले नै हामीलाई विकासको फड्को मार्छ, विकासको कोर्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ भन्ने कुरो प्रस्फुटन गर्ने एउटा विद्यालय हो। जापान पनि पहिला विकास हुन अगाडि पहिला जब सेकेन्ड वर्ल्ड वार भयो त्यसपछि त्यहाँ जापानहरू पनि सबभन्दा अगाडि शिक्षालाई बढी जोड दिएको रहेछ। बाँचिसकेपछि स्वास्थ्य उपचार गरिसकेपछि अब के गर्ने भन्दाखेरि शिक्षालाई जोड दिएको रहेछ। शिक्षालाई जोड दिएको कारणले गर्दाखेरि त्यहाँको शिक्षा कस्तो फरक थियो भन्दाखेरि त्यहाँको जेनेरेसनलाई झुटो बोल्न नसिकाउने, एक नम्बरमा स्कुलिङ के भन्दाखेरि झुटो बोल्न नसिकाउने बच्चाहरूलाई, र स्कुल जानलाई सफा लुगा लाउने, सबभन्दा सफा लुगा लागेर जान लाग्यो कहीँ निस्किन लाग्यो भने कहाँ जान लाग्यो भनेपछि यो स्कुल जान लाग्यो भन्ने के अरे कुरा बनायो र झुटो नबोल्ने वातावरण बनायो। त्यसपछि सबभन्दा राम्रो घर त्यो डाँडोको घर कसको हो भन्यो भने पनि त्यो स्कुल हुन्थ्यो। र स्कुलमा सबैभन्दा सफा
कहाँ हुन्थ्यो भन्दाखेरि स्कुलमा हुन्थ्यो। सबैभन्दा राम्रो खानेकुरा कहाँ हुन्थ्यो भन्दाखेरि स्कुलमा हुन्थ्यो। सबैभन्दा सबै चिज स्कुलमा भएपछि र ती स्कुलका विद्यार्थीहरूले इन्जिनियर भए, डाक्टर भए, त्यसैले स्कुलिङ, त्यही स्कुलिङबाट नै शिक्षाहरू पाएपछि त्यसैले चाहिँ विकास निर्माण, त्यसको जेनेरेसनले या विकास, सडक निर्माण र भवन निर्माण हरेक तहमा चाहिँ काम गर्न सफल भए र देशको राज्यको सबै के अरे ठाउँमा त्यो विद्यार्थीहरू पुग्न सके। त्यसपछि मात्र देश विकास भएको भन्ने कुरा इतिहासले र त्यहाँका चाहिँ के अरे एउटा चाहिँ भिडियो देखेको थियो, त्यो भिडियो पढ्दाखेरि, भिडियो हेर्दाखेरि ज्यादै यो चाहिँ कसरी विकास सम्भव हुन्छ भन्ने कुराहरू त्यसरी नै प्रमाणित गरेको छ। हाम्रो देशमा हाम्रो संस्कृति अलिक फरक छ। हाम्रो संस्कृति कस्तो छ भन्दाखेरि बा घरमै छ, बच्चा सानो छ, त्यो बच्चालाई बा छैन भनेर सिकाउन लाउँछ। बा छैन भन्नु भनेर होइन, बा हुनुहुन्छ किन चाहिँ छैन भन्नु पर्यो भने तिमीलाई म चक्लेट एउटा दिन्छु, तिमीले चाहिँ छैन भनिदियो भनेर भनेपछि ऊ उत्साहित हुन्छ। ऊ उत्साहित भएपछि के भन्दाखेरि ओहो मलाई त एउटा झुटो बोलेपछि एउटा चक्लेट पायो, अब दुईवटा झुटो बोलेपछि मैले दुईवटा चक्लेट पाउँछ अथवा तिनवटा चक्लेट पाउँछ भन्ने त्यो चाहिँ प्रविधि छ। हामीले त्यो बानी हामीले त्यसलाई के अरे राख्नु हुँदैन। हामीले बच्चाहरू नै हो सिकाउने, बच्चाहरूलाई स्कुलिङ। म एउटा गाउँमा जाँदाखेरि स्कुलमा यसरी घुस खान्छ, यसरी ऊ हुन्छ, सांसदले यसरी घुस खान्छ, मन्त्रीले घुस खान्छ, सचिवले घुस खान्छ भनेर सिकाउँदै रहेछ। र त्यस्तो चाहिँ के अरे एउटा पिक्चर देखाएर एउटा नाटक देखाउँदै रहेछ। मैले शिक्षकलाई भने यस्तो नाटक बच्चाहरूले सिकाउनु हुँदैन, किनभने स्कुलिङ भनेको नै शिक्षा अब कहाँबाट सिकाउनु भन्दा स्कुल। त्यतिखेर जति पनि विद्यार्थीहरू हुन्छ उत्साहित हुन्छ, उनीहरूले सिकाउने दिमाग चुस्त हुन्छ र छिटो चाहिँ के अरे उसले चाहिँ जुन बालपनमा जुन सिक्यो त्यो चाहिँ बढी चाहिँ उसको चाहिँ के अरे ध्यान हुन्छ। त्यसले गर्दाखेरि झुट्टो बोल्नलाई पहिलो नम्बरमा झुट्टो बोल्नलाई सिकाउनु हुँदैन र सफा, सबभन्दा सफा स्कुल हुनुपर्छ। स्कुल सफा भयो भने घरमा पनि त्यो विद्यार्थीले सफा गर्छ, किनभने स्कुल सफा गरे पनि फोहोर नभएपछि सफा उसले पनि गर्छ, घरमा पनि सफा गर्छ। त्यो बानी नै स्कुलिङबाट नै त्यही हो हाम्रो चाहिँ सबभन्दा कमजोरी त्यो। जब चाहिँ सफा सफा सबै चिजहरू भयो भने हामीले पढ्न पनि सक्छौँ, हामीले सबै चिजहरू गर्न सक्छौँ। झुटो नबोलेपछि हामीले कामहरू गर्न सक्छौँ र झुटो नबोलेपछि घुस खाने ठाउँ पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले राज्यले झुटो बोलाउन लागि पहिलो नम्बरमा स्कुल नै हो र स्कुललाई जति प्रभावकारी बनाउन सक्यो त्यही उत्पादनले गर्दाखेरि हाम्रो देश राज्य कसरी बन्छ र कस्तो सुन्दर हुन्छ हुँदैन। त्यसले नै जीवन रेखा कोर्ने र यो चाहिँ सुन्दर देश बनाउने त्यही विद्यार्थी नै हो। लगानी त भयो, तर सामुदायिक विद्यालयहरू त्यति उत्साहित हुन सकेको छैन। उत्साहित किन हुन सकेन भन्दाखेरि इङ्ग्लिस मिडियमबाट अरू बोर्डिङ स्कुलहरूले पढाउने भयो र बोर्डिङ स्कुलमा हामी अभिभावकहरू पनि दोषी छौँ। अभिभावकहरू पनि के भन्दाखेरि बोर्डिङ स्कुलमा पढाइसकेपछि टाई बाँधेर पठाउने, ह्याङ्गी बाँधेर झुन्डाएर पठाउने, सफा गरेर निट एन्ड क्लिन सबै राम्रो गरेर स्कुलमा झोलामा सबै कापी कलम र चाहिँ त्यो जुत्तामा पलिस लगाएर र बोर्डिङ स्कुलमा पठाउँछ। तर हाम्रो चाहिँ के सामुदायिक स्कुलमा पठाउन चाहँदैन र अहिलेसम्म टिप्स पनि के अरे टिफिन पनि बोर्डिङ स्कुलमा पढेपछि त्यही अभिभावकले टिफिन पनि पढाउँछ बच्चाहरूलाई। तर सरकारी स्कुलमा पढायो भने जस्तो लुगा लगाए पनि लगाइदिने र अरू चाहिँ के अरे त्यो टिफिन पनि नपठाइदिने र जुन चाहिँ काम गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। त्यो अभिभावक, शिक्षक र विद्यार्थी तिन किसिमबाट नै हामीले राम्रो उत्पादन गर्न सक्ने यो तिनैवटा ट्राइङ्गुलर रूपमा तिनैवटा मिल्नुपर्छ। एउटा मात्र मिलेर हुँदैन, एउटा शिक्षकले मात्र पढाएर हुँदैन र अभिभावक, शिक्षक र विद्यार्थी तिनैजना चाहिँ एउटै चाहिँ के अरे एउटा खम्बा रूपमा भयो भने मात्रै प्रगति हुन सक्छ। र त्यसले गर्दाखेरि इङ्ग्लिस मिडियम पनि किन पढाउन नसक्नु, सकिन्छ। उदाहरण रूपमा प्रस्तुत भइसकेको छ। यो पृथ्वी माविले जुन किसिमको प्रगति गरेको छ त्यो मिडियम, किनभने इङ्ग्लिस भन्ने कुरा, शब्द भन्ने कुरा तपाईँले आज यो भन्यो त्यो भनेपछि त्यो बच्चाहरूलाई पनि सिकाएपछि बच्चाहरू तृष्ण हुन्छ र गुरुहरूले पनि सिकाउन सकिन्छ बोलेपछि। र हाम्रो गाउँमा एउटा माथि के अरे एउटा गुटगुटी थियो, गुटगुटी भन्थ्यो कृष्णबहादुर के अरे भट्ट, र उहाँ चाहिँ गोरु जुधाएर नपढेको गाउँमा गोरु जुधाउँदाखेरि गोरु र एकातिर गएछ, भिरमा लडेछ, लडेपछि बाबुआमाले गाली गर्छ भनेर भागेछ काठमाडौँमा। काठमाडौँ भागेर उसले जुन कुरा सिक्यो, इङ्ग्लिस अघि इङ्ग्लिस सिकेछ, उसले पढ्न त पढ्या होइन, तर इङ्ग्लिस र बुझ्यो, उसले बोल्दा बोल्दै र सबभन्दा राम्रो इङ्ग्लिस बोल्यो। र किनभने त्यो भाषा भन्ने कुरा चाहिँ जति बोल्यो आज बिग्रिन्छ भोलि बिग्रिन्छ, शिक्षकहरूले पनि बोल्यो भने बोल्न सकिन्छ, कोर्स राख्यो भने हुनसक्छ। यही शिक्षकले यही विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियममा पढाउन सकिन्छ, तर चाहिँ हामीले प्र्याक्टिस रूपमा हामीले बोल्दै गयो भने भन्दै गयो भने त्यो त नहुने कुरै छैन, त्यो हुन्छ। त्यो हामीले यो चाहिँ सरकारी स्कुलमा हामी म त जागिर मात्र खाएको, मैले चाहिँ जसरी पढाए पनि हुन्छ भन्ने कुरा होइन। सरकारी स्कुलमा शिक्षकले पनि किनभने तलब त राम्रै छ, पहिला धेरै राम्रो थिएन, तर पछि यो पश्चात चाहिँ यो चाहिँ प्रजातन्त्र पश्चात चाहिँ शिक्षकहरूलाई पनि सबै राम्रो तलब दिएको छ। त्यसले गर्दाखेरि शिक्षकहरूले पनि अब राम्रैसँग चाहिँ विद्यार्थीहरूलाई पढाउन सक्यो भने विद्यार्थीहरू पनि र अभिभावक सबै मिल्यो भने यो चाहिँ के अरे बन्न सकिन्छ। यो बिल्डिङहरू पनि कसरी भन्दाखेरि अब बिल्डिङ त बनायो, यसको संरक्षण गर्नुपर्ने दायित्व छ, यो अभिभावक शिक्षक सबैको दायित्व छ। अघि हेड सरले भन्नुभयो या पुरुषोत्तम सरले यस्तो चाहिँ के दुःखको कुराहरू वेदना भन्नुभयो र वास्तविकमा हो। नेपालको सन्दर्भमा यो भूकम्प आइसकेपछि मात्रै यहाँ चाहिँ धेरै के अरे पैसाहरू डोनेसनहरू आयो, विकासपछि विनाश त भयो तर विकास पनि त्यसको उपलब्धि पनि आएको हो। यो संविधान पनि बन्नेवाला थिएन। संविधान पनि जब पार्टीहरू एका एका थियो, म संविधान सभाको निर्वाचित थियो त्यो दोस्रो संविधान सभामा, त्यो जाँदाखेरि त्यहाँका वातावरणहरू बुझ्दाखेरि संविधान बनाउनुवाला थिएन। जब भूकम्प आइसकेपछि सबै चाहिँ के अरे यो मृत्युको भन्ने कुरो केही रहन्छ र भनेर सबैलाई चाहिँ डर तरास भएपछि यो संविधान पनि बन्न र लगे सबै चाहिँ एकै ठाउँमा आएर संविधान बन्नुभयो। यो भूकम्प र एउटा विनाशकारी आयो, विनाशकारी त भयो, तर त्यसको लागि विकासको पनि केही पूर्वाधारहरू बनेको छ, बन्दैछ र हरेक स्कुलहरू ठाउँ ठाउँमा र बिल्डिङहरू छ। तर सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू कम छ। अब विद्यार्थीलाई कसरी तान्ने र यो चाहिँ के अरे कम्पिटिसन, किनभने भावनाको रूपमा कम्पिटिसन गर्नु, किनभने जो मान्छेले थोरै लगानी गरेर टहरोमा चाहिँ स्कुल बनाएर पढाएर जग्गा भाडामा लिएर पढाएर ऊ चाहिँ राम्रो हुने। हामी यत्रो चाहिँ सञ्जाल यत्रो चाहिँ घर बनाइसकेका छ, विभिन्न सङ्घ संस्थादेखि लिएर सरकारी लगानी भएको छ, हामीले किन नसक्ने भन्ने एउटा तागत हामीले स्कुलले राख्नुपर्छ। त्यो राख्यो भने मात्रै त्यो प्रतिस्पर्धा गर्न सकिन्छ। जब प्रतिस्पर्धा गरिसकेपछि अभिभावकज्यूहरूले पनि बच्चाहरूलाई पढाउँदाखेरि सफा लुगा लगाएर टाई बाँधेर अब जुन चाहिँ जस्तो रटना भयो त्यही रटना गरेर गर्न सक्यो भने राम्रो हुन्छ र विद्यार्थीहरूले टिफिन पनि दिने सबै चिजहरू दियो भने एकदम राम्रो हुन्छ। स्कुल त्यो अरूसँग प्रतिस्पर्धा किन नहुने, यस्ता राम्रो स्कुल छ र उसले चाहिँ एउटा टहरो बनाएर विद्यालय पढाउँदाखेरि राम्रो हुने, हामीले यत्रो चाहिँ बिल्डिङ हुँदाखेरि राम्रो नहुने भन्ने केही छैन। र अब हामीले त्यो मिडियम उनीहरूको कोर्स पनि मिडियम के अरे इङ्ग्लिस मिडियमको राख्ने हो कि के राख्ने हो, त्यो चाहिँ अहिले सामुदायिक विद्यालयको अपरिहार्य छ। त्यो चाहिँ गर्नु सक्यो भने मात्र हामी र विकासका मोडमा पुग्न सक्छौँ, नत्र भने अब पुग्न सक्दैन। कन्ट्रोल गर्ने मिडियाले पनि कन्ट्रोल गर्नु खोज्छ, जम्मै कन्ट्रोल गर्ने छ, सबै चाहिँ र चाहिँ अधिनायकवादतिर गइरहेछ, त्यो चाहिँ प्रश्न छ। त्यसले गर्दाखेरि उहाँहरूको स्कुलिङले होला आज उहाँहरू पनि आउनु भएन, त्यो स्कुलिङबाट बाहिर निस्किनुपर्छ। स्थानीय चाहिँ जनतालाई राम्रो गर्न, स्थानीय तहलाई राम्रो गर्नको लागि उहाँ स्थानीय जित्नु भएको छ र हामीले स्वीकारेका छौँ। स्वीकारिसकेपछि त्यसलाई राम्रो व्यवस्थित गर्नको लागि जनताको घर दैलोमा जानुपर्छ, जनतालाई सुशासन दिनुपर्छ, जनतालाई के अरे राम्रो गर्नुपर्ने उहाँहरूको दायित्व हो। त्यसले गर्दाखेरि म जितिहालेँ, मैले जे गर्ने गर्नुहुन्छ, मैले चाहिँ जे भने हुन्छ, यहाँ चाहिँ योजना दिने यहाँ नदिने र मैले लिएर मेरो खल्तीबाट झिकेर दिएको जस्तो र मैले दिइहालेको त्यस्तो कालको भयो भने भोलि जनताले देखाउनेछ, नङ्ग्याउनेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूले एउटा चाहिँ के अरे संयमतापूर्वक मानेर चाहे मेरो भोट आउने नआउने भन्दा पनि त्यहाँ गएर काम गर्नुपर्ने आजको आवश्यकता छ।
आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभाध्यक्ष, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रविन कुमार श्रेष्ठज्यूलाई आग्रह गर्दै म आजको यस कार्यक्रमको उद्घोषक श्रीकृष्ण प्याकुरेल बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूहरू अतिथिज्यूहरूबाट आइसकेको छ र यस म चाहिँ एउटा चाहिँ के भन्छु भने यस विद्यालयको पठन पाठन र शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि दिलो ज्यान लिएर चाहिँ म लागि पर्नेछु र प्रमुख अतिथिज्यूहरूलाई सहयोगको पुनः अपेक्षा पनि गर्दछु। यस्तो निरन्तर सहयोग यहाँबाट पाइराखौँ भन्ने अपेक्षा राख्दछु। र अब कार्यक्रम गर्न अलिकति ढिलाकै कारणले गर्दाखेरि पनि सबैले घर जान अलि हतार भएकोले सम्पूर्ण कुरा तपाईँहरूसँग गन्थन मन्थन फेरि पनि गर्ने बाचा गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।